चलचित्र विकास बोर्डले किन गोप्य राख्छ रियल टाइम बक्सअफिस? चलचित्र विकास बोर्डले रियल टाइम बक्सअफिस लागू गरे पनि फिल्मको व्यवसायबारे आधिकारिक तथ्याङ्क सार्वजनिक हुन सकेको छैन। निर्माता र वितरकले आफ्नो फिल्मले राम्रो व्यवसाय गरेको दावी गरिरहेका छन्, तर बोर्डले बक्सअफिस रिपोर्ट गोप्य राखेको छ। फिल्मकर्मीहरूले रिपोर्ट पारदर्शी बनाउन माग गरेका छन् भने बोर्डले यस विषयमा छिट्टै निर्णय लिने जनाएको छ। नमस्कार, रातो पार्टीमा स्वागत छ। म उषा काफ्ले। करिब 3 महिना अघि अर्थात् असार 16 गते चलचित्र विकास बोर्डले रियल टाइम बक्सअफिस लागू गर्यो। बोर्डले 25औं वार्षिकोत्सवका अवसर पारेर रियल टाइम बक्सअफिस तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङबाट उद्घाटन गरिएको थियो। देशभर सञ्चालित 167वटा हलमा बक्सअफिस जडान भइसकेको र 2 मिनेटभित्रै फिल्मको व्यवसाय थाहा पाउन सक्ने बताइएको थियो। तर अहिलेसम्म पनि फिल्मको व्यवसायबारे आधिकारिक तथ्याङ्क उपलब्ध हुन सकेको छैन। कुनै पनि फिल्मको व्यवसाय सम्बन्धित निर्माता र वितरकले जे भन्छन् त्यो पत्याउनु पर्ने अवस्था छ। निर्माता तथा वितरकले आफू अनुकूल रिपोर्ट सार्वजनिक गर्दै आएका छन्। उदाहरणका रूपमा दशैंको अवसर पारेर फुलपातीदेखि प्रदर्शनमा आएका 3 नेपाली फिल्म हरिबहादुरको जुत्ता, माइतीघर र बलिदानलाई लिन सकिन्छ। ती फिल्म प्रदर्शनमा आएको दोस्रो सातामा प्रवेश गर्दासम्म पनि कुन फिल्मको व्यवसाय कस्तो रह्यो भन्ने हर हिसाब आधिकारिक रूपमा बाहिरिएको छैन। तीनवटै फिल्मका निर्माण पक्ष यति बेला आफ्नो फिल्मले राम्रो व्यवसाय गरेको दावी गर्दै आएका छन्। यद्यपि एकिन हिसाब गर्न बाँकी रहेको उनीहरूको तर्क छ। फिल्मको वास्तविक व्यवसाय बक्सअफिस रिपोर्टले देखाउँछ, तर रियल टाइम बक्सअफिस नेपालको हकमा हात्ती आयो हात्ती आयो फुस्स भने चाहिँ भएको छ। किनभने चलचित्र विकास बोर्डले रियल टाइम बक्सअफिस सम्बन्धित फिल्मकर्मीलाई मात्र उपलब्ध गराएर अन्यको हकमा लुकाउँदै आएको छ। आखिर किन गोप्य राखिन्छ रियल टाइम बक्सअफिस? चलचित्र विकास बोर्डका सदस्य तथा प्रवक्ता सन्तोष लोहनी बोर्डले यसबारे ठोस निर्णय गर्न नसक्दा रियल टाइम बक्सअफिस नियमित सार्वजनिक हुन नसकेको बताउँछन्। केही दिनभित्र बोर्ड बैठकबाट यस विषयमा निर्णय गर्ने लोहनीको भनाइ छ। कतिपय फिल्मकर्मी रिपोर्ट सार्वजनिक गर्न हुँदैन भन्छन्। धेरैले छिट्टै सार्वजनिक हुनुपर्ने माग गर्दै पनि आएका छन्। यस विषयमा फिल्मकर्मीहरूले चाहेको अथवा सबैले खोजेको जस्तो कसरी दिन सकिन्छ भनेर बोर्डले केही दिनभित्र टुङ्गो लगाउने लोहनीले बताएका छन्। यस विषयमा बोर्डले छिट्टै निर्णय गर्न चाहे पनि दशैंका कारण केही सदस्य उपत्यका बाहिर भएकाले ढिलो हुन गएको उनको धारणा छ। अहिले गोप्य राख्नुको कारण चाहिँ के हो भन्ने प्रश्नमा लोहनीले भने कतिपय निर्माता गोप्य राख्नुहोस् भन्छन्, कतिपयले बाहिर ल्याउनु पर्ने माग गर्छन्। यस विषयमा बोर्डले अब नियमित सार्वजनिक गर्ने नियम बनाउने लोहनीले रातो पार्टीलाई जानकारी दिए। बोर्डले दशैंमा रिलिजमा आएका 3 फिल्म हरिबहादुरको जुत्ता, माइतीघर र बलिदानको 2 दिनको बक्सअफिस रिपोर्ट सार्वजनिक गरेको थियो। तीमध्ये 2 फिल्म माइतीघर र बलिदानको निर्माण पक्षले आफ्नो फिल्मको व्यवसायमा असर पुग्ने भन्दै बक्सअफिस रिपोर्ट सार्वजनिक गरेको विषयमा विरोध जनाएपछि बोर्डले बन्द गरेको थियो। लोहनी बक्सअफिस रिपोर्ट बोर्डले लुकाउने नियम नराखेको स्पष्ट पार्छन्। विदेशमा पनि बक्सअफिस रिपोर्ट तुरुन्त सार्वजनिक हुने गरेको बताउने लोहनीले त्यहाँका सिस्टम र उदाहरण हेरेर एउटा नियम बोर्डले बनाउने प्रश्न पार्छन्। बक्सअफिस नियमित सार्वजनिक हुन्छ, कसैले विरोध गरे पनि रोकिन्न, त्यसका लागि एउटा नियम र मापदण्ड बन्छ, लोहनीले भने। के भन्छन् फिल्मकर्मीहरू? चलचित्र विकास बोर्डले रियल टाइम बक्सअफिस रिपोर्ट कसरी सञ्चालन गर्ने भन्ने विषयमा छलफल भइरहेको बताउँदा फिल्मका लेखक सामिप्य राज तिमल्सिना रियल टाइम बक्सअफिसको गोपनीयताप्रति असन्तुष्टि व्यक्त गर्छन्। उनी रिपोर्ट पारदर्शी हुनुपर्ने बताउँछन्। उनका अनुसार अहिले पनि वितरक र निर्माताले आफू खुसी दिएको रिपोर्टकै भर पर्नुपर्ने अवस्था छ। गोप्य राख्नुपर्ने त कुरा नै छैन, किनभने कार्यविधिमै सम्बन्धित पक्षले हेर्न पाउन् भनिएको छ। तिमल्सिनाले भने संसारभरि नै कुन फिल्मले कति कमायो भन्ने सार्वजनिक हुन्छ। उनी फिल्मलाई अन्य व्यवसाय जस्तो नभएर कलाको विशेष व्यापार मान्छन् र यसमा पारदर्शिता आवश्यक रहेको तर्क गर्छन्। यो नुन तेल चामलको व्यापार होइन, यसमा हुने लगानीको जोखिमबारे जनताले थाहा पाउनुपर्छ, उनी बताउँछन्। तिमल्सिनाका अनुसार पारदर्शिताले बिजनेसको मोडालिटी तयार गर्न मद्दत गर्छ, किनकि यसबाट कति लगानी गर्ने र कसरी रिकभर गर्ने भन्ने आइडिया हुन्छ। उनले भने यसले कुन स्टेसनमा फिल्मको व्यापार राम्रो छ र कुनमा छैन भन्ने बजार विश्लेषणका लागि पनि महत्त्वपूर्ण डाटा उपलब्ध गराउँछ। कम्तीमा हप्ता दिनमा बक्सअफिस सार्वजनिक हुनुपर्नेमा तिमल्सिनाको जोड छ। उनले दशैंमा रिलिज भएका फिल्मका निर्माताले बोर्डको रिपोर्टमाथि प्रश्न उठाउँदा पनि बोर्डले जवाफ नदिएकोमा आश्चर्य व्यक्त गरे। मन्त्रीले एक टिकट काट्न साथ जहाँसुकैबाट पनि हेर्न पाइन्छ भनेको दाबी किन मिलिरहेको छैन? किन निर्माताहरूले बोर्डको बक्स अफिसलाई च्यालेन्ज गरिरहेका छन्? तिमल्सिनाले प्रश्न गरे। उनले बक्स अफिस कहिले सार्वजनिक गर्ने भन्ने मोडालिटी स्पष्ट बनाउनु पर्नेमा जोड दिएका छन्। कलाकार तथा निर्माता संघका अध्यक्ष नवल खड्का रियल टाइम बक्स अफिसको औचित्यमाथि नै प्रश्न उठाउँछन्। यो बक्स अफिस निर्माता, वितरक र प्रदर्शकले तत्काल हेर्न पाउनुपर्ने व्यवस्था हो, तर अहिले निर्माताले मैले यति करोड क्रस गरे भन्दै आएका दाबीहरू कति सत्य र कति झुट हुन् भन्ने कुराको आधिकारिक जिम्मेवारी चलचित्र विकास बोर्डले लिनुपर्छ, उनको माग छ। रियल टाइम बक्सअफिस लागू भएपछि पब्लिकले आजको व्यापार आजै हेर्न पाइन्छ भन्ने अपेक्षा गरेका थिए, जुन पुरा भएको छैन। खड्काले भने अहिले त झुटको खेती भइराखेको छ, जसले मुर्गा फसाउने कार्य पनि धेरै भइरहेको छ। खड्का हप्ता दिनभित्र भए पनि बक्सअफिस रिपोर्ट सार्वजनिक गर्नुपर्नेमा जोड दिन्छन्। आजको आजै गर्दा रिलिज फिल्मलाई घाटा भए पनि एक हप्ताभित्र त सार्वजनिक गर्न मिल्छ, त्यो समय पिकअप हुने फिल्मले पिकअप गरिसकेको हुन्छ, खड्काले भने। बोर्डले पारदर्शिता कायम गर्नुपर्छ र यसका लागि एउटा ठोस नीति बनाउनुपर्छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।